भुपेन्द्रलाई आक्रमण गर्ने मान्छेको अफिसमा पुगे भुपेन्द्र। अब के हुन्छ होला? आफ्नो भाइलाई कसरी आफूबाट अलग गराउन खोजिँदैछ र आफ्नो बिजनेसमा कसरी घाटा लगाइँदैछ र आफूमाथि किन आक्रमण गरिँदैछ भन्ने कुराको सारा पत्ता लगाउँछन् भुपेन्द्रले। बिचरा भुपेन्द्रको के नै गल्ती थियो र पार्टनरसिपमा उसले आफ्ना भागमा पाउनुभन्दा बढी पैसा लुकाएपछि भुपेन्द्रले आफ्नो पार्टनरसिपबाट हटाएका थिए। तर अब भुपेन्द्रलाई सिध्याउने प्लान बनाइरहेका रहेछन्। अब यिनलाई जसो तसो भुपेन्द्रले अब कानुनी कारबाही गर्छन् या आफै सजाय दिन्छन् त्यो भने हेर्न बाँकी नै छ। तर यता भुन्टी भने आफ्नो नन्दलाई सम्झाउनको दोहोलो भइरहेकी छिन् र उता भुन्टीको घरमा भने गुन्डाहरूले भुन्टीको भाउजू अर्थात् पूर्णिमालाई त्यहाँबाट लिन भनेर आएका थिए। तर सुकुमायाले पुलिस ल्याएर छुटाइन् र उनीहरूले पुलिसहरूले चौकी लगेर गए। चौकीमा उनीहरू पनि जानुपर्ने भयो। मतलब भुन्टीका दाजु र भाउजू पनि त्यहाँबाट फर्केर आए। उनीहरूलाई सजाय हुने भयो। सुकुमायाका कारण आज टोकलेकी श्रीमती बालबाल घरमा बचिन्, नत्र यदि सुकुमाया नभएको भए आज टोकलेकी श्रीमतीलाई ती गुन्डाहरूले उठाएर लिएर जाने रहेछन्। र यता भुन्टीका ससुरा पनि गाउँतिर लागिसकेका छन्। भुन्टीको नन्दले भने आफ्नो औकात देखाइरहेकी छिन्। आफ्नो प्रेमसँग अर्थात् आफ्नो बोयफ्रेन्डसँग वारीपारी चुम्बाचाटी गरिरहेकी छिन्। र यता भाइ भने अर्थात् देवर भनाउँदो भने कसैको छिमेकीको कुरा सुनेर आफूलाई उचाल्दैछन् र परिवारमा झगडा गराउँदैछन् भन्ने कुरा पनि महसुस गर्न नसकी त्यही छिमेकीको कुरा सुनेर बसिरहेका छन् भने बाटोमा जाँदै गर्दा गेटमा जम्का भेट भएको थियो। दाइसँग झगडा नगर्नु, मिलेर बस्नु भन्दै सम्झाएर बा पनि बाटो लागेका थिए। अब भुपेन्द्रले ती दुश्मनलाई के गर्छन् होला त? तपाईँलाई के लाग्छ? तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।